यस्तो 17 गते म चाहिँ यो सुर्खेतको ठाउँमा हेर्नुहोस् होइन, सुर्खेतको ठाउँमा रहन्थेँ म। यो अब कान्छो बुवाले, हाम्रो कान्छो बुवाको घरमा बस्थेँ पहिला म होइन, आमाको अर्को ठाउँ बुवा भएको। त त्यो ठाउँदेखि म चाहिँ 17 गते त्यो ठाउँदेखि हिँडेर म चाहिँ 17 गते र 18 गते चाहिँ म त्यहीँ होलेरीमा बसेर होइन, होलेरीमा बसेर अब तपाईँसँग खोज खबरहरू गरेर होइन, तपाईँहरूसँग कुरा राखेर म चाहिँ आज आफ्नो सन्तानहरूलाई भेटाएर होइन, आफ्नो सन्तानहरूको खोज तलास अब सबै कुराहरू भेटियो, त्यसैको बारेमा म खुसी छु होइन।
नजिक आएर फोकस गरौँ
यो बाबुको बाजे चाहिँ लालबहादुर नाम गरेको चाहिँ यो ठाउँमा अब पहिले भाँसिएको मलाई थाहा थियो।
लालबहादुर के
लालबहादुर घरती हो, तर अब तल उहाँ लालबहादुर मात्रै लेखेको रहेछ आधार कार्डमा, तर लालबहादुर घरती हो असली।
आधार कार्डमा होइन?
त्यहाँदेखि मलाई कसैले त्यो मोबाइलमा मिडिया हेर्नेले मलाई नम्बर दियो। हामीले अब खै त्यति साह्रो ठुलो कुरो त हामीले थाहा थिएन, तर यसो हेर्दाखेरि यिनीहरूको सकल, यिनीहरूको व्यवहारले गर्दाखेरि हो जस्तो लाग्यो र लौ तिमी पक्कै हौ भन्ने कुरा हाम्रो विश्वास आयो।
ए
पहिला पनि मेरो घरमा मेरो सासू र नभइकन मैले कति दुःख पाएँ। त्यहाँपछि फेरि अहिले मेरो यहाँका मेरो देवरहरूको पनि बाबाआमा स्याहार्नेमा बितिकन अब आफ्नो जन्माको छोराछोरी राख्नु र अर्काको जन्माको छोराछोरी राख्नु कति दुःख, कति कष्ट पाएँ मैले। अहिले फेरि अब कहाँबाट कहाँबाट यो बाबु यहाँ घर खोज्दा आउने बेला मैले पनि दुःख पाएँ बराबर। आउनु यहाँ घर आएपछि राम्रै होला त के भयो भन्ने सोचेँ। अनि फेरि मेरो छोरालाई होटलमा लिन जा भनी भने।
अब हाम्रो पहाडको जग्गा जमिन कति पो हुन्छ र अब उब्जनी खासै हुन्न। भोलिको दिनमा सबभन्दा भने कागजपत्र बन्यो भने आफूले राम्रो गरी कमाइ कमाउन जानुभयो भने कमाइकन पैसा बनाउनु भयो भने त आफ्नो व्यवस्था आफै गर्नुहोला।
नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ र उहाँ भाइलाई यहाँहरू धेरैजनाले चिन्नुहुन्छ, किनभने 2 दिन अगाडि मात्रै रोल्पाको होलेरीमा आफ्नो थर घर परिवार ठेगाना नातेदार लगायतका कुराहरू केही पनि जानकारी नभएर भौतारिनु भएका भाइ रामबहादुरले अन्तत आफ्नो घर परिवार र नातेदार भेटाउनु भएको छ। र यसैबीच हामी रोल्पा नगरपालिका वडा नम्बर 2 रेउगाको सिबाङ गाउँमा आइपुगेका छौँ र हामी यो गाउँमा आउँदै गर्दाखेरि रामबहादुर भाइ जो 19 वर्षीय युवा हुनुहुन्छ, पहिलो पटक रोल्पा आएर आफ्नो कुल घर परिवार खोजिराख्नु भएको थियो भारतबाट। उहाँ भाइलाई पनि खुसी देखेका छौँ र यो घर परिवारमा लगातार हिजोदेखि आजसम्म घर परिवार नातेदारहरूसँग चिना परिचय गर्ने, साइनो गर्ने लगायत एक अर्काले खुसी र माया ममत्व साटासाट गर्ने क्रम जारी रहेको हामीले पायौँ। सबभन्दा पहिला भाइसँग म थोरै कुराकानी गर्दैछु। रामबहादुर भाइ, के छ भाइ, सन्चै हुनुहुन्छ?
हजुर हजुर
तपाईँले आफ्नो कुल होइन अनि घर परिवार नातेदार भेटिसक्नुभयो?
हजुर हजुर, मैले भेटिसकेको छु आज।
अनि तपाईँ होलेरीबाट कहिले फर्किनु भएको थियो, यहाँ आउनु भएको थियो?
होलेरीदेखि म हिजो म चाहिँ होलेरी मतलब म त यस्तो 17 गते म चाहिँ यो सुर्खेतको ठाउँमा हेर्नुहोस् होइन, सुर्खेतको ठाउँमा रहन्थेँ म। यो अब कान्छो बुवाले, हाम्रो कान्छो बुवाको घरमा बस्थेँ पहिला म होइन, आमाको अर्को ठाउँ बुवा भएको। त त्यो ठाउँदेखि म चाहिँ 17 गते त्यो ठाउँदेखि हिँडेर म चाहिँ 17 गते र 18 गते चाहिँ म त्यहीँ होलेरीमा बसेर होइन, होलेरीमा बसेर अब तपाईँसँग खोज खबरहरू गरेर होइन, तपाईँहरूसँग कुरा राखेर म चाहिँ आज आफ्नो सन्तानहरूलाई भेटाएर होइन, आफ्नो सन्तानहरूको खोज तलास अब सबै कुराहरू भेटियो, त्यसैको बारेमा म खुसी छु होइन।
खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु।
अनि तपाईँलाई चाहिँ यहाँबाट कसले फोन गर्नुभएको रहेछ नि?
मलाई यहाँदेखि फोन गर्नुभएको रहेछ, अब उहाँ को हुनुहुन्छ भन्नुहोस् त।
म
हजुर,
हजुरले फोन गर्नुभएको थियो बाबुलाई? हो, कर्णबहादुर केसीज्यूसँग यहाँको पुरानो अगुवा हुनुहुँदो रहेछ, अगुवा नागरिक भनौँ यो गाउँको। कर्णबहादुर केसी हजुरको नाम होइन त?
हजुर सर।
अनि तपाईँले चाहिँ उसलाई फोन गर्नुभएको थियो होइन, के आधारमा चाहिँ यिनी यो ठाउँको के भन्छ यो ठाउँको यिनको बाजे चाहिँ इन्डिया गएको हजुरबा चाहिँ भन्ने छ होइन, तपाईँले चाहिँ कसरी पत्ता लगाउनु भयो त?
यस्तो थियो सर, अब मैले चाहिँ यो बाबुको बाजे चाहिँ लालबहादुर नाम गरेको चाहिँ यो ठाउँमा अब पहिले भाष्यको मलाई थाहा थियो।
लालबहादुर के?
लालबहादुर घरती हो, तर अब तल उहाँ लालबहादुर मात्रै लेखा रहेछ आधार कार्डमा, तर लालबहादुर घरती हो असली।
आधार कार्डमा, होइन?
त्यहाँदेखि मलाई कसैले त्यो मोबाइलमा मिडिया हेर्नेले मलाई नम्बर दियो। नम्बर दिँदाखेरि लौ त ठिक छ, त्यो लालबहादुर घरती भन्ने त हाम्रो गाउँमा थियो भन्दा भन्दै बित्तिकै आफ्नो लालबहादुर बुवा घरतीको जेठी नातिनी चाहिँ उहाँ सुन्ने लाग्दाखेरि लौ यहाँ तेरो मान्छे आउँदैछ, कुरा गर भनेर मोबाइल पनि ल्यायो मैले। तर अहिले कुरा गर्नुहोस् काका भनेर नानीले भन्दाखेरि मैले फेरि बाबुलाई भने, बाबु तिमी कहाँ आइरहेछौ, कहाँ छौ तिमी भनिकन सोद्धाखेरि म पारी त्यो के भन्ने ठाउँ रे डारबोटमा आइरहेछु अङ्कल भन्ने कुरा बाबुले गर्दाखेरि लौ ठिक छ यहाँ आऊ, हौ होइनौ अब हामी छानबिन गरौँला त भन्ने कुरा भयो। त्यहाँदेखि अब छानबिन पछि कसरी म त्यहाँ आऊँ भन्दाखेरि रेउगा अस्पताल पनि आउनु, म यहाँबाट तेरो भतिजालाई पठाउँछु बाबु भनेर आफ्नो भतिजाको नम्बर फेरि आफ्नै भतिजाले दियो र तल सन्दीप घरतीले दिँदाखेरि तल रेउगा अस्पतालमा सन्दीप घरती गएर आफ्नो कान्छा ल्याएर यहाँ आउँदाखेरि हामीले सोध्यौँ, लौ तिमी हौ बाबु भन्दाखेरि म हम, तर के हो यो तपाईँ मै हम भनेर यहाँ यी मेरो घर हो भनेर तिम्रो कसरी प्रमाण हो भन्दाखेरि अरू मलाई केही थाहा छैन, मेरो बाजेको नाम लालबहादुर हो, मेरो बाजे कहिले बित्नुभयो मलाई थाहा छैन, मेरो बाबुको नाम टेकबहादुर हो, तर मेरो बाबु चाहिँ योभन्दा 10 वर्ष पहिला बितिसक्नुभयो। मेरो आमा अर्को ठाउँ पहिला गइन्, त्यसकारण मेरो कान्छा बाबुले चाहिँ लखट्दाखेरि म इन्डिया गएर बसेँ। त्यहाँदेखि इन्डियामा मेरो दिदी छन्, सबभन्दा जेठी जेठी दिदी हुन्, त्यसको पछि दाजु, म कान्छा हुँ। मेरो दिदीले दिदी पास बस्दाखेरि म चाहिँ बौलाने बर्लाने जस्तो गर्ने, अब उल्टे बिल्टे अब हुने नहुने गर्न लाएर अस्पताल औषधि उपचार गरेँ, त्यो पनि भएन। त्यहाँबाट हेराइ माग्ने मान्छे छेउ गएँ। हेराइ माग्ने मान्छेले त तेरो कुलदेउताले तँलाई यस्तो गरा हुन्, तेरो कुलदेउता भेट्न जान्छस् भनेपछि त राम्रो हुन्छ, खाना दिन्छु, कुलदेउता भेट्न गइन्छस् भने एक महिनापछि त्यस्तै होलास्, त एक महिनाभित्रभित्र तेरो कुलदेउता भेट, तँलाई आराम हुन्छ भनेर।
हजुर हजुर। अनि यिनी भाइहरूको यहाँ कुल देवता के पुज्नुहुन्छ यिनीहरूको यहाँ चाहिँ आफन्तहरूले?
हजुर, आफन्तहरूले 12 भाइ बरा 84 सिद्ध पुज्नुहुन्छ, तर 12 भाइ बरा चाहिँ अस्ति मङ्सिरे पूर्णिमा पुजिहाल्नुभयो, 84 सिद्ध आउने जेठासे पूर्णिमा पुज्नेवाला हुनुहुन्छ।
भनेपछि अब तपाईँहरूले निश्चित गरिसक्नु भएको छ उहाँ भाइ चाहिँ लालबहादुर घरती भन्ने जो यो घरबाट पहिला इन्डिया जानुभएको थियो उहाँकै नाति हुन् भन्ने कुरा निश्चित गरिसक्नु भएको छ होइन?
अब हामीले अब खै त्यति साह्रो ठुलो कुरो त हामीले थाहा थिएन, तर यसो हेर्दाखेरि यिनीहरूको सकल यिनीहरूको व्यवहारले गर्दाखेरि हो जस्तो लाग्यो र लौ तिमी पक्कै हौ भन्ने कुरा हाम्रो विश्वास आयो।
ए विश्वास छ होइन तपाईँहरूलाई? र स्थानीयले बताइसक्नु भएको छ कि भाइको रामबहादुरको सकल हेर्दाखेरि यहाँका घरती परिवारसँग मिल्छ भन्ने जानकारी हामीले पायौँ। र गीता घरती हुनुहुन्छ जसले रामबहादुरलाई फोन सम्पर्क गर्नुभएको थियो र उनको भाउजू पर्नुहुन्छ, उहाँसँग पनि थोडा कुराकानी गरौँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
अनि यी भाइ छन् नि रामबहादुर, यिनी तपाईँको के भन्ने पर्ने भयो अब?
हजुर,
दियोर होइन?
मेरो देवर।
दियोर।
देवर। हजुर।
कस्तो नाता रहेछ तपाईँको र रामबहादुरहरूको होइन, भनिदिनुहोस् त पारिवारिक नाता।
नाता अब हाम्रो बाजेहरू दुई भाइ हुनुहुन्छ अरे के र। अब पहिला अब भाष्यको थाहा भएन, अब मलाई पनि थाहा छैन थियो भन्ने त अब बुढापाकाले भन्थे छन् बाजे, एउटा बाजेको भाइ भाँसिया छन् भन्ने कुरा त सबैले गर्थे भो गाउँमा। र अहिले पनि बुढापाका।
बाजेको भाइ इन्डिया गएको?
इन्डिया गएको रे।
भनेको तपाईँको बाजे ससुराको भाइ इन्डिया जानुभएको?
हजुर। हजुर।
अनि त्यहाँबाट फर्केर नआएको?
हजुर, मेरो ससुरा होइन कि मेरो बाजेको भाइ, हाम्रो ससुरा बाजेको।
ससुरा बाजेको?
ससुरा बाजेको।
भनेपछि यो भाइको चाहिँ हजुरबा जानुभएको रहेछ इन्डिया?
हजुर।
ए, अनि हजुरबा गएर फर्केर आउनु भएन?
फर्केर आउनु भएन।
हजुरबाले उतै बिहे गर्नुभयो?
हजुर।
भाइको बुवा बाबा चाहिँ यहीँ जन्मेको कि उतै जन्मेको?
थाहै छैन, उहीँ त जन्मिनु भयो होला त, यहाँ थाहै छैन।
तपाईँहरूलाई थाहा छैन?
थाहा छैन।
ए, अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि?
मेरो श्रीमान अहिले मलेसिया हुनुहुन्छ।
ससुरा हुनुहुन्छ कि नै घरमा? सासू ससुरा?
सासु ससुरा हुनुहुन्न, त्यहाँहरूको पनि सानैमा बितेका के।
ए, सानोमा बित्नु भएको?
सानैमा, बच्चाहरू सानो हुने बेला बित्नु।
ए, भनेपछि रामबहादुर भाइ चाहिँ तपाईँको बाजे ससुराको, कान्छा बाजे ससुराको चाहिँ नाति पर्न आयो त्यसो भए।
हजुर, अब गाउँका ठुला बडा मान्छेले अब त्यस्तो भन्ने बेला त्यही अब हाम्रै घरका हरा छन् के र अब त्यही होलान् भन्ने ऊ लागेछ कि।
त्यस्तै लागेछ?
त्यस्तो लागेछ।
अनि कतिको खुसी हुनुहुन्छ त दियोर होइन, 3 पुस्तापछि फर्केर आउनुभयो यहाँ होइन, हजुरबुवा गएको, बुवा पनि आउनु भएन, अनि छोरा 3 पुस्तापछि आयो तपाईँको दियोर चाहिँ घरमा होइन?
हजुर। हजुर, अब खुसी त खुसी नै छौँ, अब म त खुसी छु।
अनि तपाईँहरूले चाहिँ कसरी फोन गरौँ, उनलाई सम्पर्क गरौँ, यहाँ नै बोलाऊँ भन्ने लाग्यो त?
अब हाम्रै घरका बाजे हराउनु भएको छ, अब त्यहीँको नाति चाहिँ हुनुहुन्छ होला। अब फोन अब नम्बर नाम मिलेछ, नाम मिलिसकेपछि अब होला नि त भन्ने हिसाबले नम्बर टिपिकन फोन हान्नुभयो कि त्यहाँ कान्छाबाले।
नाम मिल्यो बाजेसँग होइन? उनले भनेको। हो।
हजुर।
अनि उहाँ चाहिँ को हुनुहुन्छ नि?
म भाउजू पर्छु।
भाउजू पर्नुहुन्छ?
हजुर।
अनि कस्तो लागिरहेछ तपाईँलाई लामो समयपछि होइन दियोर घरमा आएका छन् फर्केर?
खुसी लागेको छ।
हो, खुसी हुनुहुन्छ?
हजुर हजुर।
कस्तो छ रामबहादुर बाबुको मुहारमा खुसी कस्तो पाउनुहुन्छ, के के कुरा गर्छन् तपाईँहरूसँग?
खै के कुरा गर्नु होला, अब खुसी भए यहाँ आइकन भन्नुहुन्छ।
हो।
हजुर।
त्यसो भए अहिले अब कति समयसम्म यहाँ बस्ने भन्ने कुरा भएको छ? केही सरसल्लाह भएको छ? नागरिकता बनाउने होला उसो होइन?
त्यो त आज भाषण अब वडामा गएपछि सल्लाह हुन्छ होला अब नागरिकता।
कहिले जाँदै हुनुहुन्छ वडामा?
आज जाने कुरा हो।
आज लिएर जाँदै हुनुहुन्छ वडा पालिकामा?
हजुर हजुर।
ए हस्, र म भाइसँग थोरै कुराकानी गर्छु फेरि। भाइ, घर परिवारसँग भेट हुँदाखेरि खुसी लागिरहेछ त भन्नुभयो होइन?
हजुर। हजुर।
अनि कुराकानी होइन, कस्तो कुराकानी चलिरहेको छ घर परिवारमा? अब नागरिकता बनाउने होला होइन?
हजुर।
के भन्नुहुन्छ उहाँहरूले?
हजुर, अब नागरिकता त बनाउनु पर्यो नि त, अब आफ्नो घर आफ्नो होइन, अब नेपालमा नागरिकता भएपछि त अब जे पनि भयो नि त, जहाँ पनि जाने अब आउने हुन्छ हेर्नुहोस्।
तपाईँले चाहिँ आफ्नो कुल देवताको बारेमा थाहा थियो कि थिएन पहिला चाहिँ होइन? तपाईँले कुल देवता कुल देवता भनिराख्नु भएको थियो।
हजुर। कुल देवता पहिला त मलाई थाहा थिएन हेर्नुहोस्। अब जस्तो अब अघि नै भन्दै हुनुहुन्थ्यो नि अङ्कलले कि अब कुल देवताले चाहिँ यहाँलाई अब बिमारी बनाएर यहाँ चाहिँ बोलाउने भएर आउनुभयो हो, त्यो कुरो चाहिँ साँचो हेर्नुहोस्। म चाहिँ त्यही हो हेर्नुहोस्। अब म पहिला 7-8 वर्षको हुँदाखेरि नै मेरो बाबा बिताउनु भयो, तर बाजेको बारेमा म केही थाहा पाएन। त्यही हाम्रो बाबाको आधार कार्ड थियो हेर्नुहोस्, त्यसैमा अब लाल बहादुर भन्ने नाम गरेको मात्रै थियो कि बाजेको नाम मात्र लेखेको थियो त्यसमा, तर बाजेको अनुहार यिनी फोटोसोटो म केही थाहा पान्न हेर्नुहोस्। म सिर्फ त्यही बाबाको फोटोहरू बाबालाई चिन्छु चिन्छु भन्दा पनि देखेको होइन, तर बाजेहरूलाई मैले देखेको पनि थिएन हेर्नुहोस्, र नाम पनि त्यही आधार कार्डबाट नै मैले पत्ता लगाएको हेर्नुहोस्, त्यही हो हेर्नुहोस्।
अनि कुल देवताको नाम तपाईँलाई केही थाहा थिएन त्यसो? कुल पत्ता लगाउने भन्ने थियो होइन?
कुल हजुर, यिनी कुलहरूको बारेमा मलाई केही थाहा पनि थिएन हेर्नुहोस्। अब म चाहिँ सानैबाट यस्तै यो बौलाउने हेर्नुहोस्, यस्तो बिमारी भइरहेको थिएँ हेर्नुहोस् होइन। त्यहीको कारणले अब कान्छो बाउले पनि अब त्यहीको कारणले धेरै घृणा गर्ने, कहीँ घरबाट निकाल्ने, कहीँ होइन कस्तो कस्तो कहीँ हान्ने पिट्ने हेर्नुहोस्, त्यस्तो धेरै हेला हेर्नुहोस्। सानैदेखि म चाहिँ त्यस्तो गरी गरी हुर्केको हेर्नुहोस्। त अब त फेरि हुन पनि यत्रो भयो, अब ठुलो भयो, ठुलो पनि भयो, अब त यो कतिचोटि म यस्तो सहेर बसिरहने, अब घरबाट निकाले भनेर निकालेपछि हो त ठिकै छ, जान्छु उतै, अब कहाँ छ जाने ठाउँमा उहीँ जान्छु इन्डिया, जहाँ हामी जन्म्यौँ हुर्क्यौँ होइन, त्यहाँ चाहिँ हाम्रो मम्मीपट्टिका दिदी भेनाहरू ठुलो बा ठुलिया मम्मीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो दिदी पनि त्यहीँ बस्नुहुन्छ, उहाँ पनि नेपाल त आउनुभएको छैन एकचोटि, हाम्रो दिदीहरू वहीँ बस्नुहुन्छ दिदीहरू चाहिँ। त्यसपछि म त्यही अब घरबाट निकालेपछि हो त ठिकै छ, अब कति सुनिरहने कति होइन कति खाइरहने गाली बोली अर्काको भनी म चाहिँ अब घरबाट निकाल्दाखेरि चाहिँ म त्यहीँ गएर त्यो ठाउँमा गएर आफ्नो उपचार गर्छु भनेर गएँ। उपचार गर्छु भन्दाखेरिमा चाहिँ यिनी अब हस्पिटलहरूका यिनी औषधि पानीले भएन हेर्नुहोस्। त्यही भएर म चाहिँ यसो यिनी अब एउटा गुरु हुनुहुन्थ्यो कि धामी झाँक्री गर्ने, त उहाँसँग चाहिँ मैले कमसेकम यस्तै 7-8 हप्ताको हप्तामा चाहिँ 7-8 हप्ता पुर्याएर म चाहिँ आफ्नो यिनी सबै कुराहरू भनेर होइन, आफ्नो सबै कुराहरू भनेर 7-8 हप्ता पुऱ्याएर त्यहाँको उपचार गरेर त्यहाँदेखि मैले इलाज गरेर क्या त्यहाँदेखि उपचार गरेर चाहिँ तिम्रो बाबु यो तिम्रो घरको कुलले बनाएको छ तिमीलाई बिमारी, तिम्रो कुल चाहिँ यो जलजला बरा हो, जलजला बरा हो कि जलबरा के भन्नुहुन्छ हो, त्यस्तै हो, त्यही हो तिम्रो कुल, तिमीले चाहिँ हजुर तिमीले चाहिँ अनि हजुर हजुर
ठिक हो, तपाईँहरूको मिल्छ कुल, जलजला बरा भाइले भनेको कुल तपाईँहरूको।
चौरासी सिद्ध बारबाई बराहा जजला बराहा।
ए हजुर,
हजुर। अब त्यहीको कारणले अब म चाहिँ अब तिमीले यही गर्नुपर्छ बाबु हेर, अब तिमीलाई घर पनि थाहा छैन, अब मैले सबै कुराहरू भनेँ नि त गुरुलाई पनि, अब घर पनि थाहा छैन हो त, त्यसो भएपछि अब नभए भिडियो पनि छ मसँग, हेर्नुहुन्छ भनेपछि हुन्छ हुन्छ, भिडियो पछि हेर्नु होला।
ठिक छ, ठिक छ बाबु, ठिक छ, पछि हेरौँला, भन्नुहोस् भन्नुहोस्।
मलाई चाहिँ उहीँलाई अब यसो काम आएको बेलामा के होइन, अब उहाँ चाहिँ अब आफ्नो काम गर्दाखेरि उहाँ यसो गुरुले के आफ्नो काम गर्दाखेरि अब काम आएको माथि उहाँ अब कामिरहँदाखेरि चाहिँ अब हामीले असिधा हालेर सोध्यौँ क्या, त्यही भन्नुभयो कि तिम्रो यो घरको कुलले बनाएको छ तिमीलाई, अनि तिमीले यस्तो गर्नुपर्छ, यसो अनि के के गर्नुपर्छ कुलको लागि त्यो कुराहरू भन्नुभयो। यस्तो यस्तो गरेर बाधा उठाएर राख्ने, अनि त्यसपछि चाहिँ तिमीले आफ्नो कुललाई पत्ता लगाउनै पर्छ, आफ्नो कुललाई पत्ता लगाएर त्यो कुललाई पूजा गर्नुपर्छ। अनि तिमीले हो त कति कति वर्षमा कति कति 1-2 वर्ष कति लाग्छ तिमीलाई आफ्नो घर खोज्न, अब घर पनि पत्तै रहन्छ, कति वर्षको कसम खान्छौ तिमीले कि म आफ्नो घरलाई यति वर्षमा खोजेर उ गर्छु, आफ्नो घरलाई खोजेर आफ्नो घरको घर कुलको पूजा गर्छु भनेर कति भन्छौ भनेर मैले चाहिँ त्यहीमा अब 1-1.5 वर्षको कसम खाएर आएको छु। हेर्नुहोस्, 1-1.5 वर्षको कसम राखेर म चाहिँ आफ्नो घरको कुललाई पत्ता लगाएर म चाहिँ आफ्नो कुललाई पूजा गर्नेछु भनेर म चाहिँ त्यो ठाउँदेखि त्यो इन्डियाको ठाउँदेखि छुटेर म चाहिँ त्यही कान्छो बाबुको घर सुर्खेत के, अब म त्यहीँ बस्थेँ, त्यहीँ बसेको म। हेर्नुहोस्, बाबा बिताइसकेपछि म चाहिँ त्यही सुर्खेतको ठाउँमा हाम्रो मम्मीलाई ल्याउनु भयो सुर्खेतको मान्छेले होइन, हो त्यही ठाउँमा बसेर त्यहीँ हुर्केँ, यस्तै अब दुःख काट्दै त्यही गरी हुर्केको म त्यही ठाउँमा हेर्नु।
भनेपछि अन्त त अब कुल भेट्यो भाइ होइन, कुल भेटाउनु भयो।
हजुर हजुर
अनि होलेरदेखि तपाईँ दारबोर्ड आइपुग्दाखेरि तपाईँलाई फोन आयो होइन, घर भेटियो, तिमी हाम्रो आफन्त हो कि भनेर यहाँबाट फोन गर्नुभयो।
हजुर हजुर।
अनि त्यति बेला कस्तो फिल भएको थियो बाबु, कस्तो महसुस भएको थियो?
त्यो त अब धेरै राम्रो भएको थियो नि, मन खुसी भएको थियो। अब त भेटियो भन्ने, अब म त किनकि यही त खोज्दै आएको थिएँ नि म, अब त भेटिसकेपछि त खुसी त किन हुँदैन नि, अब त्यही हो हेर्नुहोस्।
अनि अब इन्डिया कहिले फर्किने, फर्किने कि नफर्किने, के छ तपाईँको विचार?
इन्डिया अब म चाहिँ त्यही हो हेर्नुहोस्, अब कुलको पूजा गर्ने अब के के गर्नुपर्छ यिनी गुरुले म भन्छु अनि फोन गरेर मसँग भन्नुहुन्थ्यो र एकचोटि अब चाहिँ उहाँ बोलाउनु भएछ आफ्नो कसम तोड्ने उहाँ गएर चाहिँ होइन, आफ्नो कुललाई पुजेर आफ्नो कुललाई पुजिसकेर चाहिँ उहाँ गएर कसम तोड्नको लागि जानुपर्छ आउनुपर्छ बाबु भन्ने कुरो गर्नुहुन्थ्यो। हजुर, त्यही छ मेरो सोच हेर्नुहोस्।
हो, भनेपछि केही समय अब यतै बस्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
ए, अनि तपाईँहरू बुढाबुढी मान्छेहरू होइन, ज्येष्ठ नागरिकहरू बस्नु भएको छ। यो बाबुको बाजे चाहिँ लालबहादुर भन्ने इन्डिया जानुभएको रहेछ, कहिले कहिले जानुभएको त्यो चाहिँ थाहा पाउनुहुन्छ?
त्यो थाहा पाउन म सानो सानो केटा थिएँ, त्यो देख्नु त देख्थेँ। बिहा पनि भएको पाइले कङ्गाबाट ल्याएका हुन्।
हजुर, यहीँ बिहा भएको थियो?
यहाँ त्यो कङ्गाबाट उतिखेर अब छुट्टिए बस्ने यतात्यता गर्ने चलन थियो के त्यतिखेरमा ल्याएको त देखेँ। बिहा पनि खाना आएँ म अलिक सानो केटाकेटी थिएँ के भानी उनको अनुहार पनि थाहा पाउँछु जो देख्छु जो यिनी भाषाको एउटा धेरै भयो थाहा। म त अलिक केटाकेटी थिएँ के।
अनि उहाँले लालबहादुर घरतीले चाहिँ आफ्नो श्रीमती पनि लगेर जानुभएको थियो इन्डिया?
होइन, लग्नु भएन, लग्नु भएन।
लग्नु भएको थिएन?
उनी माथि जानुभएको के अरे आउँदै आएनन्। के नि उनको श्रीमती पनि पहिले गइया अलिक पछि धेरै पछि पो धेरै पछि।
अनि यिनी चाहिँ त्यसो भए उतै बिहे गर्नुभयो होला लालबहादुर घरतीले होइन?
त्यो अब बिहा गरे हुन् त अब अहिलेसम्म थाहै छैन।
अनि यिनको बाबा पनि यहाँ आइपुग्नु भएन?
यिनको बाबा चाहिँ उतै बिहा गरेका उतै उडेका थाहै छैन। यहाँ नातिको त उनको बालाई थाहै छैन। उनको बालाई त मैले भज्जा भन्ने कुरा हो यहाँको साइनोले। र ऊ दाजुलाई त यिनी दाजुहरू दुई भाइ छ जम्मा। एउटा जेठाको नाम दलबिरिया हो, कान्छाको नाम लालबहादुर हो।
ए हजुर।
र यो घरका चाहिँ पहिला हाम्रो बाजे चाहिँ के हुनुहुन्थ्यो भनेपछि उनको नाम परशुराम खत्री हो। परशुराम खत्रीको नाति छोराहरू हुन् दलवीर खत्री र लालबहादुर खत्री। तिनी दुई भाइमा उसको चाहिँ
परशुराम धनीराम भन् के
धनीराम डल्ले हुन्।
मलाई थाहा छैन।
उसको जाने दलबीर खतीको नातिनी बुहारी यो पऱ्यो, लालबहादुर खतीको नातिनी बुहारी त्यो लालबहादुर खतम भइहाल्यो आएनन्, उनी आउनु आएनन्।
छैनन् दुईटी भन् क्या,
फेरि पनि दुईटी परे। तर ऊ अहिले उनी 3 साले हुन्, उनी 3 साले हुन्, म 12 साले हुँ। तर उनीसँग सँगसँगै हिँडेको मेरो कान्छो बाउ छ, सँगसँगै हिँडेको मान्छे हुँ। तर उनीले अहिले कुङ्गा भन्नेबाट दिलमा भन्ने ल्याएको थिएँ, गुरुङको छोरी दिलमा हो, ए मोटीकेला पनि ल्याएको थिएँ।
दिलमा होइन मुटकिला।
त्यहाँबाट
उनको बाजेले होइन,
यिनको बाजेले,
रामबहादुरको बाजेले।
रामबहादुरको बाजेले मोटीकेला पनि ल्याएको थिएँ, गुरुङको छोरी हुन्। तर उहाँ कागो जाने विदेशतिर, देश विदेश जहाँ पनि इन्डियातिर दिल्ली होला, पन्जाब होला, अथवा जाने कालाबार होला, जहाँ पनि उनले नोकरी गर्छु, नोकरी खोज्न जान्छु भनेर उहाँ जानुभएको थियो। उहाँ गएको बादमा फर्केर आउनु भएन। उहाँ हाम्रो काजीले धेरै जाने वर्ष कुरेर बस्नुभयो। अझ नआना गरी उही कुङ्गा गाउँमा जाने घरती मगरले बिहा गर्यो। उनी अझै जिन्दै छन्। उनी यहाँ कुङ्गा गाउँमा हुनुहुन्न, उहाँ चाहिँ दाङ बसी सराई भएर दाङ बस्नुहुन्छ। र आज हाम्रो सन्तानले धेरै वर्षको बादमा सन्तान खोज्न आउनुभयो, तर सन्तान फेला पार्नुभयो, कुल फेला पार्नुभयो। र आफ्नै घरका म अलिक पराई जस्तो हुँ बानी, म अलिक बदौली हुँ, म बदौली हुन कारणले बोलिरहेका हुँ। र हाम्रो बाह्र बराहरूको देउताले के के बनाए, साँझ बिहान धान बेचारे पुजारी भएको छु, धान बेचारे भने। र यिनी दुई पनि जाने घरको परिवार, म अलिकति पराईको परेँ, तर घरको बदौली जस्तो म हुँ। र धेरै धेरै धन्यवाद, आफ्नो घर जान भेटाइ ल्याउनुभयो,
खुसी हुनुहुन्छ तपाईँहरू?
म कुल जान भेटाइ ल्याउनुभयो। तर हामीलाई समस्या के पऱ्यो भन्दाखेरि पहिला जाने अब दुई भाइ भएपछि दुई भाइले अंश फ्याँक्नु पर्ने हो। अब दुई भाइ नहुनको कारणले एक भाइले अलिअलि अंश खाले। अब हामीले यहाँले नागरिक दिएछ, यहाँले अंश पनि खोज्ने हुनन्। अंश पनि खोज्दाखेरि के हुन्छ भनेपछि कसरी दिने पऱ्यो कर लाग्यो पानी पुराको पुरा यहाँले पाउनुहुन्न। कसरी भन्दाखेरि अब उसको बादमा त यहाँको पछाडिको त धेरै किने होलान्, बाजे सम्पत्ति पुगेन।
त्यो पछि थपेको त कहाँ पाइयो र?
त्यो तपाईँहरूले जनप्रतिनिधिहरूसँग बसेर पछि छलफल गरेर छलफल मार्फत चाहिँ गर्नु होला नि, हुन्छ?
बाजे हजुर त्यो त हो, त्यो त अहिले किनभने अहिले हामी बल्ल जाने कुराकानी भइरहेछ।
हजुर,
अब हाम्रो घरमा चाहिँ अब कुल भेटै ल्याए, सन्तान भेटै ल्याए, त्यसको बादमा चाहिँ के हुन्छ भने मैले अहिले कुरा राख्छु। त्यसमा के हुन्छ भनेपछि अब चाहिँ पहिला कहिले कति कमाथे त्यो सम्पत्तिमा चाहिँ छुट्टिया पाटिया धेरै चाहिँ भाइ बन्न गए, किन्ने गरे, त्योलाई चाहिँ अलिकति हामीले मार्फत हेरिकन अलिकति अंश त दिनुपर्ने भयो। अब मैले भनिहालेँ अंश दिनुपर्ने भयो। हामीले नागरिकता दिएछ त हाम्रो भएपछि अब दिनुपर्ने भयो। तर यसमा मैले के भन्न चाहन्छु भनेपछि नागरिकता बनाउनु भने अहिले हामीले नाम मिलाउनु पऱ्यो, जिजुबाजे मिलाउनु पऱ्यो, के के मिलाउनु पऱ्यो, दुःख त धेरै हुन्छ। अब दुःख हुन चाहिँ आफै चाहिँ नागरिकता हामीले दिनुपर्ने। अब हाम्रो पैसा खर्च गर्नु भएन, उहाँले आफ्नो पैसा आफै खर्च गर्नुपर्छ।
होइन, त्यो
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
ल हो कि होइन मेरो कुरा?
त्यो तपाईँहरूले घर परिवारमा सार सल्लाह गरेर होइन, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको कार्यालयमा गएर उहाँहरूको सल्लाह अनुसार गर्नुहोस्, हुन्छ? हस्, धन्यवाद। अनि हाम्रो गीता घरती दिदी, जस्तो अब तपाईँको देवर आइपुगे होइन, कान्छा बाजे ससुराको नाति होइन, अब उनको लागि चाहिँ नागरिकता बनाइदिने कि कुनै प्रक्रियाहरू सुरुवात केही कहीँ परामर्श गर्नुभएको छ कि छैन, जस्तो जनप्रतिनिधिहरूको कार्यालय होइन,
त्यो त भएको छैन सर, अब त्यो भएको छैन। अब अहिले ओडामा बोला छन् त्यहाँ
वडा आफै बोलाउनु भएको वडाबाट?
ओडाबाट, हजुर ओडाबाट त्यहाँ नयाँ मान्छे आछन् रे, ल्याइकन आउनु पर्यो भनी भनेछन् ओडामा। भन्न त
कसले फोन गर्नुभएको थियो?
फोन गर्ने भन्दा पनि यहाँ हाम्रो ओडा सदस्य हुनुहुन्छ, त्यहाँ यहीँ आउनु भएको थियो।
ए हजुर हजुर,
अहिले खटी घरतीले लिन ल्याइकन आए अहिले भनी भन्नुभएको छ भयो।
ए हजुर, ए भनेपछि त्यहाँ गएर परामर्श गरेर होइन, अझ पहिचान अब लगभग लगभग भयो, आफन्तै रहेछन् भन्ने कुरामा तपाईँ मोटामोटी अन्त के भन्छ निश्चितै भइसकेको छ कि के छ?
हजुर
उहाँ चाहिँ देवर हुनुहुँदो रहेछ, हाम्रै हुनुहुन्छ भन्ने कुरामा के छ तपाईँहरूले बोलाएर होइन त्यो त भन्नुभयो,
अब खै होला त, अब निश्चितै त होला हेर, अब अर्को त हुने कुरा भएन।
तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ नि फोन गरेर?
त्यहाँले खै थाहा छैन, अब हो कि होइन कि मलाई पनि त्यति कुरा थाहा छैन भन्नुहुन्छ।
तेस्रो पुस्ता चाहिँ होइन, एकपटक 3 पुस्तापछि भेट हुँदाखेरि त आफ्नै पनि अब चिन्ने नचिन्ने त्यो पनि गाह्रो हुने भयो होइन?
गाह्रो भयो, हजुर, गाह्रो हुने भयो।
भाइ, मेरो आफन्त उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ होइन तपाईँले त?
हजुर, अब त्यही लाग्छ मलाई त।
निश्चित भइसक्यो।
हजुर।
र आदरणीय दर्शकहरू, आदरणीय दर्शक महानुभावहरू, हामीले यहाँहरूमा केही दिन अगाडि देखाएको रामबहादुर भाइले आफ्नो थर घर परिवार ठेगाना केही पनि नभेटाएर रोल्पामा होलेरीमा पुगेर अन्यलतामा परेको, दुविधामा परेको लगायतका कुराहरू यहाँहरू समक्ष प्रकाशन प्रसारण गरेपछि धेरै दर्शक श्रोताहरूले शुभभावना, शुभकामना, सहानुभूति प्रकट गर्नुभएको थियो। र यो सन्देश आज म रोल्पा नगरपालिका वडा नम्बर 2 सिबाङ रेउगाबाट यहाँहरूमा साझा गर्न चाहन्छु कि अन्ततः होलेरी खबरमा रामबहादुर भाइको समाचार र भिडियो सामग्री प्रकाशन प्रसारण गरेको 24 घण्टा नबित्दै हिजो भाइले आफ्नो परिवारबाट पहिचान मिल्न गएपछि उहाँको नाम, उहाँको बाजेको नाम र यो घरबाट इन्डिया गएर फर्केर नआउनुभएका एकजना व्यक्ति जसको नाम थियो लालबहादुर घरती, उहाँसँग नाम म्याच हुन गएपछि यहाँहरूले बोलाएर अहिले हिजोदेखि रामबहादुर भाइ रेउगामै हुनुहुन्छ। बसाइ त ठिक छ नि भाइ?
हजुर, ठिक छ।
ठिक छ होइन?
हजुर।
अब भाइ यहीँ तपाईँहरूसँगै बस्छन् दिदी भनेपछि केही समयसम्म?
अब
उहाँ इन्डिया नफर्किँदासम्म?
हजुर, अब बस्नु होला त, बस्नु होला।
तपाईँले नागरिकता बनाइदिने कानुनी बाटोमा अगाडि सहयोग गर्न तयार हुनुहुन्छ भाइलाई?
सबभन्दा पनि अब कसरी नै बनाउनु पर्ने हो त्यो, अब कागजपत्र बनेपछि राम्रो होला भन्ने त मलाई पनि आश छ।
हजुर।
अब सबभन्दा अब त्यता यतासम्म हराइकन आएपछि त अब हामीले त अब नहरा भए भो हरा छैनन्, हाम्रो मान्छे होइनन् भन्ने छैन र छैन भन्ने कुरा त छनै छैन। अब होइन र छैन कसरी भन्ने, सबभन्दा कागजपत्र कसरी बन्छ।
हजुरहरूले सहयोग गर्नुहुन्छ त्यसको लागि होइन?
सहयोग गर्ने त अब गर्नै पर्यो। सहयोग गर्ने बेला हुन्छ कि हुन्न नागरिकता, सबभन्दा त्यो कागजपत्र बन्छ कि बन्दैन तीमा म अलिकता दुखी छु पो।
हजुर।
अरू त ठिकै हो। अब हाम्रै हुनुभएर त यतासम्म आइपुग्नु भयो होला। जसले जे भने पनि अब सबै दुखी भयौँ हामी। मेरो माइतमा त ठिकै थियो। मेरो यहाँ घरमा म आधी कति दुःख पाएको छु, कति दुःख पाएको छु। यस्तै कुरा सुन्नुपर्ने मैले। पहिला पनि मेरो घरमा मेरो सासु र आउने नभइकन मैले कति दुःख पाएँ। त्यहाँपछि फेरि अहिले मेरो यहाँका मेरो देउरहरूको पनि बाबुआमा सानैमा बितिकन अब आफ्नो जन्माएको छोराछोरी राख्नु र अर्काको जन्माएको छोराछोरी राख्नु कति दुःख, कति कष्ट पाएँ मैले। अहिले फेरि अब कहाँबाट कहाँबाट यो बाबु यहाँ घर खोज्न आउने बेला मैले पनि दुःख पाएँ होला बरात। आउन् यहाँ घर आएपछि राम्रै होला त, के भयो भन्ने सोचेँ। अन्त ती फेरि मेरो छोरालाई होटलमा लिन जा भने मैले यति दुःख पाएको छैन। यहाँ यो ठाउँको यो घरका मान्छे किन यस्तो भए, कोही सानैमा बितिकन बाबुआमालाई विपत्ता पार्ने, म त कति दुःख पाएको छु, कति। मेरो जन्म घरमा त एकदम राम्रो छ, ठिक छ, मलाई राम्रै थियो त्यति बेलासम्म। अहिले एकदम मलाई यो घरमा आएदेखि मस्तै दुःख पाएको छु सर, के गर्ने अब। सबभन्दा पनि यो बाबु कागजपत्र बनोस्, त्यति भए चाहिँ म खुसी छु। अरू त के भन्ने र खै।
दर्शकहरू, यो उहाँहरूको लामो समयपछि 3 पुस्तापछि भेट हुँदाखेरि यो बाबुको दुःख सुनेपछि र यो घरमा पनि उहाँ गीता घरतीज्यूले पारिवारिक किसिमले जे जस्तो खालको दुःख पीडा उतार चढावहरू भोग्दै आउनुभएको छ। यो बिचमा उहाँले आफ्नो पीडा, दुःख, भावना र वेदनाहरू पनि साझा गर्नुभएको छ। उहाँ निकै भावुक बन्नुभएको छ। भाइ पनि भावुक नै बनेका छन् र हामी पनि निशब्द नै छौँ। एक किसिमले भन्नुपर्दाखेरि रामबहादुर भाइले हिजो दारबोटबाट फोन गरेर मेरो आफन्तले मलाई रेउगाबाट फोन गर्नुभयो, दाइ मेरो घर भेटियो भनेर भन्दाखेरि म पनि एकछिनसम्म खामोसी भएँ।
मसँग कुनै शब्द नै भएन बोल्ने, किनकि भाइ एक खालको पीडा, दुःख, जीवनका थुप्रै उतार चढाव, सङ्घर्ष, यातना बोकेको भाव, त्यो भोगाई हामीमा साझा गर्नुभएको थियो गहभरि आँसु पुर्याएर। र अन्तत उहाँ भाइले आफ्नो परिवार भेटाउनु भएको छ र यो गाउँ एक किसिमले यो गाउँमा खुसियाली छ। भाइलाई भेट्न मान्छेहरू आइराख्नुहुन्छ होइन गाउँबाट पनि?
हजुर।
प्यारो गर्नुहुन्छ नि सबैले?
हजुर।
गर्नुहुन्छ, सबै आइराख्नुहुन्छ। र म यहाँहरू सबै दर्शकहरूलाई जसले भाइको भिडियो सेयर गर्नको निमित्त आफ्नो भाइको इष्टमित्र, नातेदार, घर परिवारसम्म भिडियो पुर्याइदिनको निमित्त मेरो अनुरोध मार्फत निरन्तर रूपमा भिडियो सेयर गरिदिनु भयो। रोल्पामा रोल्पावासीहरूले दुःख र आपतमा सहयोगी हुन्छौँ हामी, सहयोगी भावना उदार छौँ भन्ने कुराहरू पुष्टि भयो र फलत त्यो भिडियो होलेरीबाट यहाँभन्दा धेरै टाढाबाट भाइसँग कुराकानी गरेर भाइको पीडा, दुःख, भाइको भनाइ जस्ताको तस्तै राखिदिँदाखेरि यहाँसम्म पुगेर यहाँबाट स्थानीयहरूले भाइको बाजेको नाम र यो घरबाट जानुभएका रामबहादुरको नाम मिलेपछि त्यो कुराले पहिचान गर्नुभएको छ। र भाइले भनेअनुसार चाहिँ भाइले अस्ति पनि भन्नुभएको थियो कुल देवता बराह होइन भाइ?
हजुर।
अनि यहाँ पनि त्यही भन्नुहुन्छ होइन?
हजुर।
त्यो कुरा पनि म्याच भएको छ। र अब अन्तिममा के भन्नुहुन्छ भाइ, देश तथा विदेशबाट तपाईँले हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई?
अब म त के भनौँ र, अब त अब सबै अब राम्रै भयो होइन। अनि अब सबै खुसी हुनुभएको होस्। अनि अब त हुन त दुखी त हुनुभयो होला अब मेरो दुःख सुनेर, र अब चाहिँ मलाई पनि सुख छ। अब चाहिँ सबैले होइन सबै खुसी हुनुभएको होस्, म त त्यही चाहन्छु हेर्नुहोस्।
है?
हजुर।
के भन्नुहुन्छ?
मैले के भन्ने सर, अब त्यही हो, अब भोलिको दिनमा राम्रो गरी कागजपत्र बन्यो भने आफ्नो भोलिको दिनमा आफ्नो पाखुरा बजारी खाने, यहीँ बस्यो भने के भयो र, सबभन्दा गरेर खाएपछि त अब हाम्रो पहाडको जग्गा जमिन कति पो हुन्छ र, अब उब्जनी खासै हुन्न। भोलिको दिनमा सबभन्दा भने कागजपत्र बन्यो भने आफूले राम्रो गरी कमाइ कमाउन जानुभयो भने कमाइकन पैसा बनाउनु भयो भने त आफ्नो व्यवस्था आफै गर्नुहोला, ती सोचेको छु के सर। अब हजुर।
है? ठिक छ। र दर्शकहरू, हामीले भाइको बारेमा पछिल्लो फलोअप गरौँ न त होइन, भाइको परिवारहरूको बारेमा सबै कुराहरू यहाँहरूमा साझा गरौँ न त। एकपटक पब्लिक गरिसकेको कुरा एकपटक पब्लिक गरिसकेपछि यहाँहरू समस्त मनकारी दर्शक श्रोताहरूको साथ र सहयोगले नै भाइको परिवारले भाइसँग सम्पर्क गरेको कारण हामीले पुनः भाइले आफ्नो परिवारसँग पुनर्मिलन भइसकेपछि पनि वस्तुस्थिति देखाउन त यहाँहरूमा जस्ताको तस्तै भनेर यहाँसम्म आएका थियौँ। र म यहाँ आइपुग्दै गर्दाखेरि लगभग 80-90 किलोमिटर बढीको यात्रा मोटरसाइकलमा गरेर होलेरीबाट रोल्पा नगरपालिकाको यो रेउगा सिबाङमा आइपुग्दै गर्दाखेरि पनि त्यो थकाइ कुनै पनि कुराको मैले पनि महसुस गरेको छैन, किनकि म पनि हर्षित छु भाइले 3 पुस्ताको ग्यापपछि पनि आफ्नो परिवार भेटायो। र धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु उहाँहरू जस्तो मनकारी व्यक्तित्वहरू जसले आफ्नो हजुर बुवा बाजे ससुराको भाइ कान्छा बाजे ससुरा चाहिँ बिछोटिँदाखेरि त्यो नाम याद गराएर स्थानीयहरूले भनिदिएपछि फोन गरेर एउटा उदारताको भाव, मानवताको भाव, निकै राम्रो व्यवहार, रेस्पोन्सिबिलिटी, उत्तरदायित्व निभाउनु भएको छ। यहाँहरू यो गाउँका समस्त सबै आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन व्यक्त गर्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु हुने तपाईँ आम दर्शक श्रोताहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।